Welcome guys, सबैजनालाई स्वागत छ। हामी यहाँ ठुलो मात्रामा अलि धेरै क्वान्टिटीमा ब्रोइलर चिकनको ग्रेभी कसरी बनाउने भनेर आज ट्याक्क लाएर बनाएर हेर्दैछौँ। हामीले लगभग 35 किलो जति जिउँदो कुखुरा ल्याएर पहिला त्यसलाई काट्ने काम हुँदैछ। हेर्न सक्नुहुन्छ, काटेर पहिला त्यसको सट्ट रगत बग्छ त्यहाँ। लगभग जिउँदो 30-35 किलो भनेपछि 25-26 किलो जति मासु चाहिँ होला। त्यसलाई काटिसके पछाडि हामीले एउटा टिनमा यसलाई भोत्लाउनु पर्यो। भोत्लाउनको लागि राख्दैछौँ। कुखुरा काउन्ट गर्दा पिसमा चाहिँ कति 13-14वटा छ। एउटा 2.5-3 किलोको दरले पनि त्यसलाई हामीले अब भोत्लाउने कोसिस गरियो तातो पानीमा। भोत्लाएर लगभग सकिसकेको छ। भोत्लाएर सकेपछि अब मोटामोटी पखाल्ने काम हुँदैछ। पखालेपछि अब त्यसलाई फेरि पोल्नु पर्यो ग्यासबाट, रौँहरू बाँकी हुन्छ। यसलाई यसरी ग्यासबाट पोल्ने काम गरियो। गर्मी छ, ब्रोइलरको सबैभन्दा खराब यो भोत्ला खानुहुन्न भनिन्छ। त्यसलाई हामीले पोल्ने काम जारी छ। पोल्न चाहिँ अलि राम्रोसँग पोल्नु पर्यो। पोलिसके पछाडि यसलाई हामीले फेरि अब त्यो भित्रको आन्द्रा भुँडीहरू, गाँडहरू झिकेर, कलेजो पाङ्रीहरू सबै झिकेर राखिसकियो। अब यसलाई चाहिँ आफ्नो साइज अनुसार ठिक्क ठिक्क पिसमा टुक्राउने काम भइरहेछ। यो दुई तिनजनालाई टुक्राउने टाइम लाग्यो। टुक्राइसकेपछि हामीले आवश्यक मात्रामा तेल राखेर मासुलाई चाहिँ प्याज स्याज सबै राखेर ओइरिने काम भइसक्यो। यसलाई मेन कुरा टन्न यो पानी निस्किन्छ। अब एकछिनमा जति भुटिँदै जान्छ, पाकेपछि पानी निस्किँदै जान्छ। यो निस्केको पानी हल्का सुक्नु पर्यो। सुके पछाडि मात्रै अलि टेस्ट हुन्छ, नभए मासु पाक्दैन। पानी निस्किसकेको छ। यो लगभग लगभग भुटिसकेको छ भुटिन चाहिँ, तर पानी अझै मरिसकेको छैन। पानी यसरी निस्किँदैछ। यो पानी अलिअलि सुक्ला जस्तो भएपछि यसलाई अझै लगभग 10-15 मिनट जति पानी सुक्ने गरी पकाएपछि मासु रेडी भयो।